नमस्कार सबैजनालाई, मेरो फेसबुकमा रहनुहुने सम्पूर्णलाई। आज म सानो भिडियो आफ्नो लाइफमा आएकी छु। विशेष गरी सबैजनालाई नमस्कार अनि गड ब्लेस you भन्न चाहन्छु। यति बेला विश्वमा एकदमै आतङ्क मचाइरहेको यो कोरोना भाइरसले गर्दा आतङ्क मचाइरहेको छ। देश परदेश र जहाँ रहनुभएको छ एकदमै सुरक्षित रहनुहोला। आज मलाई एकदमै दुःखद घटना घटेको छ मेरो जीवनमा। केही दिन अगाडि मेरो छोरीलाई साइड एपेन्डिक्स देखाएको थियो। त्यसपछि हामीले मेडिसन लगाएको थियौँ र मेडिसनले ठिक हुन 15 दिनपछि मात्रै डाक्टरले आउनु भन्नुभएको थियो। त्यसपछि आज मलाई डाक्टरले बोलाएअनुसार हामी नेपालगञ्ज नर्सिङ होममा गएको थियौँ। त्यहाँ चाहिँ मेरो छोरीलाई हेरिदिन मानेन अनि एक्कासी दुखेकोले हामी त्यहाँ पुगेको थियौँ। मेरो छोरीलाई चाहिँ हेरिदिएन डाक्टरहरूले, त्यहाँबाट चाहिँ फिर्ता गरिदिनु भयो। हामी यहाँ जहाँ तैको हस्पिटलमा पुग्यौँ, कुनै पनि हस्पिटलले हेरिदिनु भएन। एकदमै दुःख लागेको छ मलाई के अब बिरामी उपचार नपाएर मर्ने त नेपालमा? आखिरी कोरोना लागेको मात्रै बिरामी त छैन नि, यहाँ धेरै बिरामीहरू नेपालगञ्जमा अलपत्र पर्नुभएको थियो। त्यसैले म अलिकति लाइफमा आएको हुँ। एकदमै दुःख परेको छ मलाई, एकदमै पीडा भएको छ। मेरो छोरी छटपटाइरहेको छन्, तर यहाँको कुनै पनि डाक्टरले हेरिदिनु भएन। नर्सिङ होममा पस्नै दिनुहुन्न, त्यहाँ गएपछि तपाईँहरू नआउनु भन्नुहुन्छ। इमर्जेन्सी डाक्टर बिरामी हो भन्दा पनि हेरिदिनु भएन। अब नेपालीहरू अब धनीहरूलाई त ठुलो ठुलो देशमा ठुल्ठुलो ठाउँमा जानुहोला, धेरै पैसा खर्च गर्नुहोला, अब पर्सनल डाक्टर किनेर पनि औषधि गर्नुहोला। कि हामी जस्तो गरिबले औषधि उपचार नपाउने? मेरो बच्चा भोलि मरेपछि, मेरो बच्चालाई केही भएपछि मैले के गर्ने? म जस्ता लाखौँ बिरामीहरू हस्पिटल बाहिर वेटिङमा हुनुहुन्छ, तर त्यहाँको डाक्टरहरूले हेर्न मानेको छैन। त्यसैले एकदमै दुःख लागेको छ। सबैजनालाई मेरो फेरि पनि नमस्कार। कोरोना भाइरसले गर्दा यति आतङ्क मचाएको छ कि अरूको बिरामीहरूले पनि हेरचाह नपाउने, अरू बिरामीलाई पनि नहेरिदिने हुनुभएको छ। के यही हो डाक्टरको कर्तव्य? यही हो नेपालको डाक्टरको कर्तव्य, नेपाल सरकारको कर्तव्य? भन्नलाई त न्युजहरूमा हस्पिटल बन्द नगर्ने, हस्पिटलहरूमा बन्द नरहने भन्नुभएको छ, तर यहाँ एकदमै ठप्पै पारिदिनु भएको छ। ज्वरो आउँदा, रुगाखोकी लाग्दा मात्रै नभएर ठुल्ठुलो बिरामीलाई पनि हेरिदिनु हुँदैन। नेपाल सरकारले यही भनेको छ त। मलाई एकदमै दुःख लागेको छ। आज धेरै पीडामा छु, मेरो बच्चा धेरै पीडामा छ, मेरो छोरीलाई धेरै पीडा भएको छ, तर डाक्टरहरूले हेरिदिनु भएन। आज मेरो छोरीलाई भोलि केही हुँदा पनि यहाँ के औषधि नपाएर बच्चा मर्ने त? त्यसैले म सानो लाइफमा आएको हुँ। सबैजनालाई नमस्कार भन्न चाहे। यति बेला मेरो भिडियो हेर्नुहुने सम्पूर्णप्रति म धेरै आभार छु। हाम्रो दिलसरा बिसी मिस नमस्कार। अनि मेरो बहिनी हाई दिदी सन्चै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छु नानी। वीरेन्द्र परियार सिस्टर हुनुभएको छ, हजुर नमस्कार। हेम थापा दाजु नमस्कार दाजु। म त्यही भन्न चाहन्छु, म सानो भिडियो मात्रै गराउन चाहेको। अब के गरिब यहाँ पीडा धनीलाई भएको छैन, गरिबलाई एकदमै पीडा भएको छ। धनीको त पर्सनल डाक्टर किन्नुहुन्छ, सन्चो भइहाल्नुहुन्छ, तर गरिबलाई यति पीडा भएको छ कि नेपाल सरकारले नहेरे कसले हेर्ने? यति बेला हामीले आफ्नो पैसा खर्च गरेर बच्चा बचाउँछौँ, हामीलाई हेरिदिनुहोस् भन्दा पनि नर्सिङ होममा बाहिर धकल्नुहुन्छ, त्यहाँ बिरामीभित्र पस्नै दिनुहुन्न। हिजो मैले एकजना बिरामी लाँदा डाक्टरले हेर्न मानेन। एकदमै दिलसरा मिस एकदमै हेर्न मान्दैन। आज मेरो छोरीलाई यति पीडा भएको थियो कि मलाई आज यति धेरै पीडा भयो कि मेरो छोरी छटपटाइरहँदा पनि डाक्टरले हेरिदिनु भएन। आखिर किन त? कोरोना लागेको छ भने त पुष्टि गरोस् न सरकारले, पुष्टि गरेर एकतिर पन्छाइदियोस्, तर अरू बिरामीलाई पनि नहेर्ने कस्तो सरकार हो? देशमा दिन रात नभनेर डाक्टरहरू लाग्नु भएको छ, तर मेरो देशको यो हालत देख्दा एकदमै मन दुखेको छ। भित्रैदेखि हामी जस्ता गरिबहरूलाई धेरै प्रभाव परेको छ। त्यसैले म यही भन्न चाहन्छु, सबैजनाले पहल गरिदिनु, सबैजनाले मेरो लाइफ हेरिदिनु होला।
आज मेरो छोरीलाई मात्रै पीडा भएको होइन, धेरै धेरै यस्ता धेरै बिरामीहरू बाहिर गेट बाहिर बस्नुभएको छ। सबैजनालाई म यही भन्न चाहन्छु, सबैजनाले आफ्नो ठाउँबाट पहल गरेर यस्ता निजी हस्पिटल मात्रै खोल्नु भएको छ डाक्टरहरूले, सरकारी हस्पिटल खोल्नु भएको छैन। निजी आफ्नो पर्सनलमा जानुस् भनेर नम्बर टिपाउनुहुन्छ यस्ता डाक्टरहरू। यो कालो बजारी भएको छ डाक्टरहरूको पनि, हरेक चिजको कालो बजारी भएको छ। यो देशमा के गरिबले बाँच्न नपाउने, गरिबहरूले औषधि नपाउने, अनि कोरोना भएको छ भने पुष्टि गरोस् सरकारले, बरु हामी त्यो हस्पिटल के हामी वरपर जाँदैनौँ, तर अरू बिरामीलाई त हेरिदिनु पर्यो नि। मलाई त्यसैले म अलिकति लाइभमा आएको हुँ। केही गल्ती बोलेपछि क्षमा गरिदिनु होला, सबैजनाले पहल गरिदिनु होला। मेरो छोरीलाई धेरै पीडा भएको छ, म आज दिनभरि पनि एकदमै पीडामा छु। मेरो बच्चा धेरै छटपटाइरहँदा पनि डाक्टरहरूले हेरिदिनु भएन, त्यसैले म आफ्नो लाइफमा आएको हुँ। सबैसँग छुट्टिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद मेरो लाइभ हेरिदिनु भएकोमा।